चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 10औं श्रृङ्खला हो। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रमको प्रसंग छ चेपाङ पुरुषहरूलाई लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता प्रशिक्षण सम्बन्धमा। अन्डेफको आर्थिक सहयोगमा साउथ एसिया पार्टनरसिप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपालको आयोजनामा चितवनको कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाका 11वटा ओडाहरूमा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला नेत्रीहरूको सशक्तिकरण कार्यक्रम सञ्चालन भइरहेको छ। यसै क्रममा डेक नेपाल सौराहामा चितवनका प्रभावशाली अगुवा चेपाङ पुरुषहरू तथा स्थानीय स्रोत व्यक्तिहरूलाई लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता सम्बन्धी प्रशिक्षण दिएको छ। दुई दिने कार्यक्रममा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि प्रभावशाली युवा चेपाङ अगुवाहरूको सशक्तिकरण गर्ने, स्थानीय तहको वार्षिक योजना तथा बजेट निर्माण प्रक्रियामा अगुवा चेपाङ महिलाहरूको सहभागिता बढाउने र लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण गर्न स्थानीय तहको सरकारलाई नागरिकहरूप्रति जवाबदेहिता बनाउन चेपाङहरूको नेतृत्व क्षमताको विकास गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो। आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि पारिएका चेपाङ महिलाहरूको सशक्तिकरण गरी उत्तरदायी सुशासन प्रवर्धनका लागि चेपाङ महिलाहरूको सहभागिता अभिवृद्धि गर्न प्रभावशाली चेपाङ अगुवा पुरुषहरूलाई तालिम दिएको चेपाङ महिला सशक्तिकरण परियोजनाका संयोजक जनक कार्कीले जानकारी दिनुभयो। तालिममा कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञ पुरीले सहभागीहरूलाई स्थानीय सरकारको बारेमा संक्षिप्त परिचय दिनुभएको थियो। स्थानीय सरकार र लैङ्गिक समावेशीकरण एवं लैङ्गिक उत्तरदायी बजेटको बारेमा प्रशिक्षण प्रदान गरिएको उक्त कार्यक्रममा स्थानीय तहमा बजेट निर्माण तथा योजना निर्माणका चरणहरू, स्थानीय तहको बजेट, बजेट ट्र्याकिङ के हो, किन, बजेट ट्र्याकिङका विधिहरूका बारेमा जानकारी दिएको थियो। सोही कार्यक्रममा सहभागिता जनाउन आउनुभएका सुबिन प्रजासँग हामीले कुराकानी गरेका छौं। प्रस्तुत छ सो कुराकानी अबको क्रममा।
मेरो नाम सुबिन प्रजा, म चाहिँ इच्छाकामना गाउँपालिका वार्ड नम्बर 7 समीगौडाबाट।
इच्छाकामना गाउँपालिकामा चेपाङ महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ अहिले?
त्यहाँको अवस्था हामीले हेर्ने हो भने अलिकता नाजुकै देख्छौँ। अलिकता चाहिँ यो विकासको काममा अलिक पछाडि नै छौँ हाम्रो त्यहाँ भएका दिदीबहिनीहरू चाहिँ होइन सर।
जस्तै के कारण होला महिला दिदीबहिनीहरू पछाडि पर्नु परेको?
विशेष त यो चेपाङ जात जातिमा शिक्षाको कमीको कारणले गर्दाखेरि अनि जनचेतनाको कारणले गर्दाखेरि अलिकता पछाडि छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो गाउँका दिदीबहिनीहरू यो चाहिँ अलिकता पछाडि नै परिरहेको छ शिक्षाको कारणले गर्दाखेरि।
डेक नेपालले ल्याएको चेपाङ महिला सशक्तिकरण परियोजनाले चाहिँ चेपाङ महिला दिदीबहिनीहरूलाई कस्तो फरक पार्यो जस्तो लाग्छ तपाईँलाई?
हामीले यसरी सरसरी हेर्ने हो भने अहिले डेक नेपालले चाहिँ अति नै राम्रो कार्यक्रम ल्याएको छ। यो डेक नेपालले यो कार्यक्रम ल्याउँदै गर्दाखेरि चेपाङ दिदीबहिनीहरूमा अलिकता फरक आएको छ, अलिकता चाहिँ अग्रसर हामीले देखेका छौँ, अलिकता चाहिँ पहिलाको भन्दा अलिकता सुध्रिएको अवस्था हामीले देखेका छौँ।
तपाईँ यो 2 दिनसम्म सौरामा रहनुभयो डेक नेपालको कार्यालयमा होइन, यहाँ चाहिँ के के विषयमा छलफल भयो त?
म यहाँ 2 दिनसम्म यो सौराहामा रहिरहँदाखेरि यहाँनिर चाहिँ हामीले गाउँ के अरे स्थानीय सरकारमा चाहिँ धेरै बजेटहरू आएको हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी योजना एउटा कार्यक्रम एउटा योजना कार्य बनाएर चाहिँ हामीले माग गर्नुपर्ने रहेछ। हामी चाहिँ अलिकति अगाडि बढ्नुपर्ने रहेछ, हामी अलिकति पछाडि नै छौँ जस्तो लाग्यो मलाई। त्यो अनुभव चाहिँ मलाई भयो। हामीले यो डेक नेपाल कार्यक्रमबाट चाहिँ धेरै कुराहरू सिकेका छौँ। अब चाहिँ हामी गाउँमा गएर विभिन्न योजना कार्यक्रमहरू बनाएर चाहिँ स्थानीय सरकार कहाँ पुग्ने हामी त्यो योजना अब हामी गर्नेछौँ।
जस्तै योभन्दा अगाडि तपाईँहरू स्थानीय निकायसम्म पुग्नु भएको थियो कि थिएन त?
हामी योभन्दा अगाडि त्यति पुगेका थिएनौँ, किन भन्दाखेरि हामीलाई थाहा थिएन, हाम्रो लागि पनि यसरी बजेट आउँछ रहेछ भन्ने कुरो हामीलाई त्यो जानकारी राम्रोसँग हामीले पाएका थिएनौँ। अहिले चाहिँ हामी यो डेक नेपाल कार्यक्रममा आए पछाडि यस्ता राम्रा कार्यक्रमहरू हामीले सिक्यौँ, राम्रा जानकारीहरू चाहिँ हामीले यो डेक नेपाल संस्थाबाट चाहिँ हामीले पायौँ। हामी अति नै खुसी छौँ।
जस्तै अब तपाईँहरूले यहाँ तालिम लिइरहँदाखेरि यसको मूलभूत कुरा चाहिँ चेपाङ महिला दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउने अथवा महिलाहरूलाई कसरी सघाउने भन्ने विषयमै तपाईँहरू केन्द्रित हुनुहुन्थ्यो होइन? अब तपाईँको ठाउँमा पुरुषहरूले महिलाहरूलाई कतिको सहयोग गर्ने गरेको पाउनु भएको छ?
हजुर, योभन्दा अगाडि चाहिँ मैले त्यति पाएको छैन सर। हाम्रो गाउँमा पुरुषहरूले चाहिँ महिलाहरूलाई यो विकासात्मक कार्यहरूमा चाहिँ त्यति सहयोग गरेको मैले पाएको थिइनँ। हामीले चाहिँ यो डेक नेपाल कार्यक्रमबाट अब हामीले चाहिँ महिलाहरूलाई पनि विकासात्मक कार्यक्रमहरूमा हामी एकदमै अग्रसर भएर हामीले चाहिँ उनीहरूलाई उत्साहित प्रोत्साहन दिनुपर्ने रहेछ भन्ने कुरा हामीले यो डेक नेपाल कार्यक्रमबाट सिकेका छौँ। अब हामी चाहिँ गाउँ गएर आफ्ना दिदीबहिनीहरूलाई विकासात्मक कार्यहरूमा एकदमै उत्साहित प्रोत्साहन एकदमै त्यो खालको कार्यक्रमहरू हामी अब गर्नेछौँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। हजुर।
कार्यक्रमको दोस्रो दिन डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले सहभागीहरूलाई लिङ्ग, लैङ्गिकता, समानता, समता र लैङ्गिक भूमिकाको बारेमा सहजीकरण गर्नुभएको थियो। उहाँले पैरवीको बारेमा प्रशिक्षण दिँदै नीति नियम सुहाउँदो र व्यवहारिक नभएमा संशोधन गराउन, नीति नियम नपुग भएमा थप्न लगाउन र भइरहेको नीति नियमलाई कडाइका साथ लागू गराउनु पैरवी गर्नुपर्ने बताउनु भएको थियो। साथै सहभागीहरूलाई पैरवी के हो, कसरी गर्ने, पैरवीको आवश्यकताको बारेमा अनुशिक्षण दिनुभएको थियो। उहाँले सामाजिक जवाबदेहिता र यसको विधिको बारेमा जानकारी दिँदै सीमान्तकृत चेपाङ महिलाहरूको स्थानीय निकायमा सहभागिता अभिवृद्धि गर्न पुरुषहरूले घरको काममा महिलाहरूलाई सघाउनुका साथै उनीहरूलाई उत्पादनमूलक र सामाजिक कार्यमा लाग्न सहयोग पुर्याउनु पर्ने बताउनु भएको थियो। सोही कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी हितमाया प्रजासँग गरिएको कुराकानी अबको क्रममा।
मेरो नाम हितमाया प्रजा, इच्छाकामना गाउँपालिका, वडा नम्बर 2।
हितमायाजी, 2 दिनदेखि यो सौराहामा रहनु भएको छ डेक नेपालको कार्यालयमा।
हजुर,
यो 2 दिनमा के के विषयमा छलफल भयो त?
हाम्रो यो 2 दिनको ट्रेनिङमा चाहिँ खासमा हामी महिलाहरूको ट्रेनिङ चाहिँ होइन, पुरुषहरूको लागि भनेर अनि यो डेक नेपालबाट अनि लिएको यो 2 दिने ट्रेनिङ हो। अनि यो 2 दिनको ट्रेनिङबाट चाहिँ हामीले हाम्रो वडा कार्यालयहरूमा, हाम्रो गाउँपालिका अनि नगरपालिकाहरूमा अनि बजेट सम्बन्धी जानकारीहरू हामीले हिजोदेखि नै राम्रोसँग लिइराखेका छौँ। हिजो हामीले बजेट सम्बन्धी कुराहरू हामीले जानकारी लियो भने, थाहा पायो भने आज चाहिँ हामीले एउटा यो बजेट बारफार चाहिँ कहाँ कहाँ भएको छ, कसरी भएको छ भन्ने यो सामुदायिक अङ्कपत्र भन्ने एउटा सूचकहरू हामीले त्यो अभ्यास पनि गरिराखेका छौँ र अहिले जुन भइराखेको छ, जारी छ।
भनेपछि अब यो जुन स्थानीय निकायहरूमा लैङ्गिक मैत्री बजेटको कुराहरूको बारेमा पनि तपाईँले छलफल गर्नुभयो होला होइन?
हजुर,
यसमा यो लिनका लागि अथवा त्यो विकास निर्माणको प्रक्रियामा महिलाहरूलाई सहभागिता गराउनका लागि के गर्नु पर्दो रहेछ त अब?
योमा सहभागिता गराउनको लागि चाहिँ विशेष त अब हामी महिला आफै पनि एकदमै एकरूपता जागरुकता हुन पर्यो अनि आफै पनि एकदमै लागि पर्नु पर्यो र त्यसमा अघि बढ्नको लागि चाहिँ विशेष त अनि हाम्रो पुरुषहरूले सहायता गर्नुभयो भने महिला अघि बढ्नको लागि सजिलो हुनेछ।
जस्तै अब पुरुषहरूले सहायता गर्नुभयो भने भनेर भन्नुभयो नि, पुरुषहरूको सहयोग चाहिँ तपाईँको इच्छा कामनामा समग्र रूपमा हेर्दाखेरि पुरुषहरूले महिलाहरूलाई घरको काममा अथवा अन्य कामहरूमा कतिको सघाएको पाउनु भएको छ त?
हजुर हजुर, एकदमै त्यो 100मा 100% चाहिँ भन्न सकिन्न, त्यसमा लगभग 50% जति चाहिँ हाम्रो सहयोग एकदमै हुन्छ पुरुषबाट पनि।
पुरुषहरूको कारणले महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नका लागि चाहिँ अहिले बाधक भएको छैन, यसको मतलब समग्रमा भन्दाखेरि चाहिँ
हजुर, एकदमै।
यो स्थानीय निकायसम्म महिलाहरू कसरी पुग्ने र विकास निर्माणको प्रक्रियामा कसरी महिला पनि समावेश हुने भन्ने विषयमा हामीले यही विषयमा तपाईँसँग छलफल गरिरहेका छौँ होइन?
हजुर,
स्थानीय निकायको नजर चाहिँ कस्तो रहेछ त? स्थानीय निकाय र चेपाङ महिला बिचको दूरी कस्तो रहेको पाउनुभयो त?
यसमा चाहिँ खासमा अलिकति धेरै नै अलिकति अन्तर भएको जस्तो लाग्दछ मलाई चाहिँ। खासमा अलिकति चेपाङ महिला पनि स्थानीय निकायमा चाहिँ अलिक पुग्न नसकेको अवस्था छ र स्थानीय निकायले पनि अब यस्तो चाहिन्छ है भनेर उहाँहरूले पनि अलिकति जानकारी अलिकति पर्याप्त मात्रामा नदिनु भएको हो कि जस्तो लाग्दछ, त्यही भएर अलिकति फरक अन्तर छ।
भोलिको दिनमा अब तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ होइन, चेपाङ अगुवा पुरुषहरूको पनि साथ मिल्ने निश्चित छ भने भोलिको दिनमा चेपाङ महिलाहरूको विकासको क्रम कस्तो कल्पना गर्नुहुन्छ?
हजुर, यो कल्पना चाहिँ मैले अलिकति पहिलेको भन्दा चाहिँ मैले अलिकति अब बढ्छ होला जस्तो चाहिँ मलाई एकदमै छ। आशा लिएकी छु आजको यो 2 दिने ट्रेनिङबाट पनि धेरै कुराहरू हाम्रो पुरुषहरूले सिक्नेछ र हामी महिलाहरूले पनि सिकेका छौँ र योमा चाहिँ अब आगामी दिनहरूमा चाहिँ अलिकति बढ्नेछ होप छ।
अन्त्यमा विकासको क्रममा अथवा महिला दिदीबहिनीहरू अगाडि बढ्ने यो क्रममा डेक नेपालको भूमिका चाहिँ कस्तो रहेको पाउनुभयो त?
देखपिकालको भूमिका चाहिँ हामी खासमा उहाँहरूले हामी चेपाङहरूकै लागि भनेर एउटा यो कार्यक्रम जुन योजनाहरू उहाँहरूले बनाएर अघि बढ्नु भएको छ र हामीलाई बढाउनको लागि धेरै सहयोग पनि उहाँहरूले एकदमै धेरै रूपमा गरिराख्नु भएको छ। हामी चाहिँ हाम्रो यो चेपाङ समुदायको तर्फबाट चाहिँ हाम्रो डेक नेपाललाई हामी धेरै हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले गर्दा नै अहिले पछाडि परेका गाउँ बस्तीहरूमा एकदम पछाडि परेका महिलाहरूलाई चेपाङ बस्ती भएका चेपाङ बस्तीहरूलाई चाहिँ अनि कुनै पनि जुनसुकै कार्यक्रमहरूमा अघि बढ्नको लागि एउटा बाटो देखाइदिनु भएको छ उहाँहरूले।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
त्यस्तै कार्यक्रमका अर्का सहभागी गोविन्द चेपाङसँग गरिएको छोटो कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
म गोविन्द चेपाङ, मेरो घर चाहिँ कालिका 9 शक्तिखोर।
डेक नेपाल सौराहाको कार्यालयमा 2 दिनदेखि यहीँ रहिरहनु भएको छ होइन, के भयो यहाँ अथवा के कस्ता विषयवस्तुहरूमाथि छलफल भयो?
यहाँ महिलाको सवाल सम्बन्धी छलफल भइरहेको छ। आज अन्तिम दिन पनि हो र आउँदो दिनहरूमा चेपाङ महिलाहरू चाहिँ यो राजनीतिक क्षेत्रदेखि लिएर हरेक ठाउँमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरोलाई हामीले मूल मुद्दा लिएर छलफल गरिरहेको छौँ।
त्यसरी तपाईँहरूले छलफल गरे अनुसार महिलाहरू अगाडि बढ्नलाई सहज देख्नु भएको छ? कतिको सजिलो होला?
गरे हुन्छ, सहिलै हुन्छ। अब चासो दिनु पर्यो, महिलाले पनि अब हामीले यो काम गरेछ भने अगाडि बढ्नु पर्यो।
जस्तै अब महिलाहरू अगाडि बढ्न नसक्नुका मूलभूत कारणहरू चाहिँ के के देख्नुभयो त तपाईँले?
एक त आफै महिलाले पनि चासो नदिनु हो र अब भौगोलिक हिसाबले पनि टाढा टाढा छरेर बसेको छ, उहाँहरू एकजुट हुन सक्नुहुन्न होइन, समूह बसेर हरेक कुरो छलफल गर्न सक्नुहुन्न, त्यही गर्दाखेरि पनि पछि परेको।
जस्तै अब तपाईँहरूले यहाँ तालिममा लिनुभएका विषयवस्तुहरू भोलि तपाईँहरूले गाउँघरमा गएर महिलाहरूको माझमा विभिन्न अन्तर्क्रियाहरू सम्पन्न गर्नुपर्नेछ होइन? यो कतिको त्यसले महिलाका जीवनमा कतिको फरक पार्ला जस्तो लाग्छ तपाईँलाई?
गर्नुपर्छ, पार्छ फरक।
जस्तै अब महिलाहरू अगाडि बढ्नका लागि जुन स्थानीय निकायमा जुन लैङ्गिक मैत्री बजेटमा महिलाहरूको सहभागिता गराउनका लागि नै तपाईँहरूले यो कार्यक्रममा सहभागी भइरहनु भएको छ होइन? अब स्थानीय निकायसम्म, स्थानीय निकायको पहुँचसम्म महिलाहरूलाई पुर्याउनका लागि पुरुषले खेल्ने भूमिका के के रहेछन् त?
अब हामीले हरेक राजनीतिक दललाई, हरेक राजनीतिक पक्षलाई चाहिँ हाम्रो चेपाङ महिलालाई चाहिँ पहुँच पुग्ने खालको कार्यक्रम ल्याउनु पर्यो र हरेक राजनीतिमा सहभागी गरेर अगाडि बढाउनु पर्यो भन्ने हाम्रो भूमिका रहन्छ। मलाई त्यही लागेको छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
डेक नेपालले आयोजना गरेको सो तालिममा चेपाङ बालबालिकाहरू विद्यालय भर्ना भए पनि 50% बालबालिका स्कुल नजाने हुनाले सहभागीहरूलाई विद्यार्थी स्कुल पठाउने, जाँड रक्सी बालविवाह, बहुविवाह विरुद्ध अभियान चलाउन कार्य योजना बनाएर काम गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा डेक नेपालका अनुगमन अधिकृत अर्चना चौधरी श्रेष्ठले सहभागीहरूलाई आफूले गरेको कामको प्रतिवेदन लेखन तथा सफलताको कथा लेखनबारे जानकारी गराउनु भएको थियो। उहाँले सामुदायिक अङ्कपत्र अभ्यासमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाका स्रोत व्यक्ति र अगुवा चेपाङ पुरुष गरी 45 जनाको सहभागिता थियो। सोही कार्यक्रममा सहभागिता जनाउन आउनुभएका शैलेन्द्र चेपाङसँग गरिएको कुराकानी आजको कार्यक्रमको अन्त्यमा।
मेरो शैलेन्द्र चेपाङ, कालिका 10, साबिक सिद्धि 7 देउजर।
कस्तो छ तपाईँको ठाउँमा चेपाङ महिला दिदीबहिनीहरूको अवस्था?
अब चेपाङ महिला अब कालिका 10 र 11, कालिका मध्येमा कालिका 10 र 11मा चाहिँ हाम्रो 95% चेपाङ भएको बहुलता भएको ठाउँमा म आफू पनि पार्टी प्रतिनिधि भएको, नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधि भएको कारणले गर्दा म आफूलाई पनि जित्न त मेरो कालिका 10मा आफ्नै पार्टीले जितेको छ, काङ्ग्रेसले नै वडा चाहिँ काङ्ग्रेस नै हुनुहुन्छ, तैपनि आफ्नो क्षमता वृद्धि नभएर कि चेपाङमा किनभने पछाडि परेको कारण के हो भनेर त्यसको लागि चाहिँ हामी अब बुझ्न चाहन्छौँ। किनभने हाम्रो एकजना वडा चाहिँ गुरुङ भएको छ क्या, त्यसमा चाहिँ हामीले काङ्ग्रेसले टिकट नपाउनुको कारण किन, हामीले काङ्ग्रेसले हामी आफू कुनै पनि काममा जाँदाखेरिमा हामीलाई कुनै पनि प्रतिनिधि त्यतिखेर कुनै ठाउँ गाउँ घुम्न जाँदा चाहिँ प्रतिनिधि हामीलाई बनाउने चेपाङलाई, अनि हामीले चाहिँ कुनै पनि टिकट नपाउने, त्यसमा चाहिँ हामीले चेपाङले के गर्नु पऱ्यो त अब भनेर चाहिँ अब हामीले यो जुन कार्यक्रम यसो सानोतिनो कार्यक्रम अभियान र त्यहाँको चेपाङ दाजुभाइहरूलाई चाहिँ मैले केही सुझाव दिन चाहन्छु।
तपाईँ एउटा पार्टीको प्रतिनिधि, अझ भनौँ वडाको प्रतिनिधि, जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ होइन?
वडाको हजुर हजुर।
विकास निर्माणका कामहरूमा चाहिँ कतिको फड्को मारेको छ त तपाईँको इलाका?
विकासको निर्माणको काममा चाहिँ सोतै भन्छ, जुनले जुन पनि पार्टी जुन पनि जुन हैसियतले गर्दा, किनभने जहाँ जहाँ विकास भएको छ, जहाँ जहाँ चाहिँ त्यहाँको चाहिँ प्रतिनिधि हुनुभएको छ र वडा सदस्य हुनुभएको छ, त्यो ठाउँमा चाहिँ विकास भएको जस्तो लाग्छ सर। र आफ्नो मेरो गाउँमा किनभने जुन त्यहाँ मिसिन पनि जुन हामी आफू दाजुभाइ चेपाङको नै मिसिन छ, हामी 10 र 11मा चाहिँ हामीले मिसिन आफूले ल्याइराखेका छौँ। त्यो पनि हामीले आफूले किनेर होइन, भाडामा ल्याएर चाहिँ जे होस् हामी तिन दाजुभाइ मिलेर चाहिँ बाटो विकास चाहिँ गरेका छौँ। तैपनि चाहिँ जहाँ जहाँ अलि प्रतिनिधि छ, जहाँ जहाँ अलिकता त्यहाँको वडा चाहिँ त्यहाँको छिमेकी भएको ठाउँमा चाहिँ अलि विकास भएको छ। हाम्रोमा चाहिँ अलिकति न्यूनतम कम मूल्यमा चाहिँ अरूमा 60-70 लाख पर्छ भने हाम्रो देउजर जुन कालिका 10 साबिक देउजरमा चाहिँ त्यहाँ चाहिँ एमाले बहुल्यता भएको ठाउँ हो कि जस्तो महसुस गरेको छु, किनभने त्यहाँ जम्मा 10 लाखभन्दा बजेट परेको छैन।
जस्तै अब यो विकासको पाटो त एक ठाउँमा रह्यो होइन, अब त्यस ठाउँका महिला दिदीबहिनीहरू विकास निर्माणको कार्यमा अथवा स्थानीय निकायसँग सम्बन्धित कार्यमा कतिको अगाडि भएको पाउनु भएको छ?
हजुर हजुर। अब यो जुन पहिलाको भन्दा चाहिँ यो जुन डेक नेपाल भन्ने एउटा संस्था हो, यो संस्थाले चाहिँ सिद्धिमा आएर चाहिँ चेपाङ अगुवा चेपाङ महिला अगुवा मञ्च भन्ने चाहिँ पैरवी मञ्च भनेर चाहिँ एउटा जुन त्यहाँको आएर चाहिँ समूह बनाउनु भएको छ। त्यो संस्थाले गर्दा चाहिँ जे होस् अहिलेसम्म महिलाले परिचय गर्न र ठाउँ ठाउँमा कुनै पनि वडा जुन टोल विकासको अथवा कुनै पनि बाटोघाटोको कुनै पनि सिँचाइमा चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ कुनै पनि उपभोक्तामा चाहिँ को सदस्यसम्म र अनुगमन समेत चाहिँ जुन हाँक्न सक्ने क्षमता भएको छ। त्यो पनि कस्तो हुन्छ भने सर, कुनै पनि त्यो जुन बाहुल्यता चेपाङ भएको ठाउँमा चाहिँ त्यो अवसर पाएको छ र जुन कुनै अरू टोलमा चाहिँ चेपाङ अन्य जात बाहुनसित मिसिएकोमा चाहिँ त्यहाँ चाहिँ न्यूनतम नै छ अहिलेसम्म।
तपाईँ हिजो र आज दुई दिन यो डेक नेपालको कार्यालय सौरामा हुनुहुन्छ होइन, के के कुराहरूमा छलफल भयो त यहाँ?
हजुर हजुर। यसमा चाहिँ सर अब जुन महिलाले पनि कुनै पनि अवसर लिनुपर्दो रहेछ, महिलालाई पनि शिक्षा दिनुपर्दो रहेछ र किनभने पुरुष सर महिला पनि पुग्दो रहेछ र त्यो अबदेखि चाहिँ हामी पुरुष र महिला बिचमा कुनै पनि भेदभाव नगरी परामर्श गरेर पुरुषको कुरा महिलामा, महिलाको कुरा पुरुषमा परामर्श गरेर कुनै पनि भेदभाव नगरिकन सँगै अगाडि बढौँ र महिलालाई पनि कुनै कार्यक्रममा सहभागी बनाऊँ। बरु हामीले महिलाले गर्ने काम हामी पनि पुरुष सरह घरमा बसेर चाहिँ महिला सरह चाहिँ केही काम गर्न सक्छौँ भनेर चाहिँ बुझेका छौँ।
जस्तै अब तपाईँहरूले यहाँ तालिम सम्पन्न भए पश्चात आफ्नो गाउँमा गएर विभिन्न अन्तर्क्रियाहरू गर्नुपर्ने छ होइन, त्यस्तै लैङ्गिक मैत्री बजेट को विषयमा पनि महिलाहरूलाई अगाडि बढाउनु पर्ने छ, त्यो कसरी अगाडि बढ्ला त्यस्ता कार्य?
हजुर हजुर हजुर। यो महिलाहरूलाई सर हामीले महिलाहरूलाई चाहिँ के भने अब उनीहरूलाई अब योभन्दा अगाडिकोमा चाहिँ हामी कुनै पनि पुरुषमा अध्यक्ष, सचिव, कोषाध्यक्ष, सचिव कुनै पनि हामी सबैमा चाहिँ हाक्छौँ, पदाधिकारी छान्छौँ भने अब चाहिँ ल तपाईँहरू रोज्नुहोस्। मैले आफूले पनि गरेको छु सर यसपालि 10 लाखको विषयमा, 10 लाखको बाटो खन्ने विषयमा ल तपाईँहरू नडराउनुहोस्, मिसिन मेरै छ, त्यसमा चाहिँ तपाईँ प्रतिनिधित्व भएर छान्नुहोस् तिनवटा कोषाध्यक्ष, अध्यक्ष, सचिव छान्नुहोस् भन्दाखेरिमा कोषाध्यक्ष छानेको छ चौरीमाले, यहीँ एलआरपी हुनुहुन्छ, उहाँलाई कोषाध्यक्ष छानेको छ मेरो 10 लाखको बजेटमा र महिलालाई मैले त्यो पद पनि दिएको थिएँ त्यतिखेर। अब चाहिँ तपाईँहरू पनि अध्यक्ष नछाने सचिव र पढ्नु भएको छ, सचिव र कोषाध्यक्षसम्म चाहिँ तपाईँहरू आउनुहोस् भनेर अर्को वर्षमा तपाईँहरू महिला प्रतिनिधिमा कुनै पनि कमी नपर्नुहोस्, वडामा महिला सदस्यमा उम्मेदवार खडा गर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु सर।
भनेपछि समग्रमा अबको 1-1.5 वर्षमा तपाईँको ठाउँका चेपाङ महिला दिदीबहिनीहरू धेरै नै अगाडि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ।
म 2 वर्षपछि स्थानीय चुनाव 2 वर्षपछि म अलिकति पार्टीको प्रतिनिधि भएको कारणले गर्दा आफ्नो साबिक 10मा सर, साबिक 10मा आफ्नो चेपाङ बाहुल्यता भएको कारणले गर्दा त्यो वडा अध्यक्ष अन्य जात भयो कसरी भयो त्यो अब हामी जान्दैनौँ। अबको 2 वर्षमा वडा सदस्य दलित यथार्थ एकजना र महिला सदस्य लगायत पुरुष चेपाङ नै आउँछ सर यहाँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर सर, धन्यवाद।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।